अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, नमन।
नमस्कार, नमन सबैमा। हजुर,
गुरुदेव आराम हुन्छ नि होइन?
एकदम ठिक छ।
अब गर्मी चाहिँ बढ्न थाल्यो है।
गर्मी 81, अब दिउँसो घाम लागेको बेलामा त लगभग आँखा नै तिरमिर हुन्छ नि है।
एकदम हो। इन्डियातिर त मान्छे मर्न थालिसक्यो भन्ने खालको कुरा पनि आइरहेको छ।
हो, यो फ्लूहरूले होइन, फेरि अहिले लुला, अहिले फेरि तपाईँको यो मौसमले गर्दा होला रुगाखोकीको धेरै नै एकदम प्रकोप जस्तै छ अहिले।
लु लाग्यो भन्ने कुराहरू आइरहेको छ। एकदम
हस्पिटल लगाएर त म पनि अस्ति 2 दिन त सुतेँ नि त होइन।
त्यही त हो, बिचमा ग्याप भयो अलिकति, अहिले सन्चो हुनुभयो नि होइन?
हजुर, अहिले एकदम ठिक छ अहिले।
अब यति बेला तपाईँको चाहिँ मुलुकमा विगतमा चाहिँ लगभग दुईचोटि हुनुभयो नि है हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री।
हजुर, दुई तिनचोटि। हजुर हजुर।
अब अर्कोचोटि के छ सम्भावना प्रधानमन्त्री बन्ने? अब यति बेला त उहाँको पार्टी नै सङ्कटमा आएको स्थिति देखिन्छ होइन? मिटिङ चलिरहेको होला, अध्यक्ष रहने कि अथवा उहाँले राजीनामा दिने भन्ने खालको चाहिँ ठुलो बहस भइरहेछ। अब ज्योतिषी हिसाबबाट हेर्दाखेरि उहाँको ग्रह दशामा के देख्नुहुन्छ? के शक्तिमा पावरमा आउने सम्भावना देख्नुहुन्छ कतै?
अब यस्तो छ, उहाँको जन्ममितिमा 22 तारिक फेब्रुअरी 1952 रहेछ होइन।
हजुर हजुर,
फेब्रुअरी 22 1952 रहेछ।
हो हो,
अब यसमा चाहिँ म के हुन्छ भने अहिले वर्ष नम्बर 1 चलिरहेको छ हेर्नु होइन। 1 भनेको सूर्यको नम्बर हो है।
एकदम हो,
सूर्यको नम्बर र उहाँको चाहिँ एउटा राहुको नम्बर, उहाँको 22 तारिक भनेको राहुको नम्बर उहाँले होल्ड गर्नु भएको छ।
हजुर हजुर,
सूर्य र राहु एक आपसमा शत्रु हुन् हेर्नु है।
ए
सूर्य र राहु एकअर्कामा शत्रु हुन्। अझ उहाँको 52 2000 के 1952 भनेको तपाईँको 5 र 2 जोड्दा 7 हुन्छ।
52,
1 र 7 भनेको नि उहाँमा चाहिँ एक किसिमको चाहिँ नि मानुषिक ग्रहण लागिरहेको छ उहाँमाथि होइन।
ए हजुर हजुर,
उहाँमाथि अहिले ग्रहण लागिरहेछ। यो ग्रहणले उहाँलाई छोड्छ जस्तो लाग्दैन मलाई। अब यो वर्ष तपाईँको 2026 भनेको तपाईँको यो केतुवाला ग्रह हो होइन।
एकदम
अब नेक्स्ट इयर ठ्याक्कै अर्को वर्ष त्यो 2027मा उहाँमाथि शनिको के ऊ लागिरहेछ कि।
हजुर हजुर,
अब शनि र चन्द्रमा भनेको यस्तो खालको जङ्सन हो जो ठुलो खड्गो मानिन्छ हेर्नु होला होइन। यो खड्गो काटेर अगाडि जानको लागि उहाँलाई निकै नै गाह्रो हुन्छ जस्तो लाग्छ।
ए हो र, च्यालेन्ज चुनौती ठुलो छ उसो भए।
च्यालेन्ज उहाँले स्वास्थ्यमा धेरै गडबडी हुने होइन, मानसिक रूपमा पनि धेरै चिन्ताहरू बढ्ने होइन। यो समय नम्बर काल परिस्थितिले ल्याएको अवस्था हो यो हेर्नु। मैले जे देखिन्छ त्यो भन्नुपर्छ होइन।
एकदम हो,
अब तपाईँको यो जुन शनि र चन्द्रमाको भनेको चाहिँ चन्द्रमा भनेको मनको कारक होइन, शनि भनेको कर्मको कारक हो हेर्नु होइन।
एकदम हो, हजुर हजुर,
अब कर्म कारकलाई शनि भनिन्छ भने मन कारकलाई चन्द्रमा भनिन्छ। चन्द्रमा र मन र काम गराएको कुरा उहाँको यस्तो खालको चाहिँ अवस्था उहाँकोले चाहिँ आउँदैछ, उहाँलाई झेल्नुपर्ने होइन। देशको प्रधानमन्त्री त छोड्नु, पार्टीको अध्यक्ष शुद्ध उहाँलाई चाहिँ बाहिरिनु पर्ने त होइन भन्ने खालको अवस्था अथवा उहाँको केही न केही चाहिँ उहाँलाई ठुलै दसैँ लाग्ने हो कि भन्ने यस्तो पनि खड्गोहरू चाहिँ छ कि।
देखिया छ एकदमै हो। तर अलिकति जस्तो उहाँको भनौँ न, उहाँको स्वभावको हिसाबले अब तपाईँले जन्ममिति पनि हेर्नुभयो, स्वभावको हिसाबमा जस्तो अडिग हुने र आफ्नो विचारलाई तपाईँको चाहिँ एकदम भनौँ न त्यो हतपत नछोड्ने, सजिलै नछोड्ने खालको देख्नुहुन्छ स्वभावको हिसाबले?
अब हेर्नु 22 तारिकमा जन्मेको मान्छे भनेको 4 हो हेर्नु। 4 भनेको राहु, राहु भनेको सञ्जाल हो हेर्नु है। राहुले कस्तो भने खुराफाती दिमाग चलाउन एकदमै चतुर हुन्छ कि, सिपालु हुन्छ होइन, उहाँको गुण हो त्यो।
हजुर हजुर, हो,
उहाँले जति सक्नुभयो त्यति गर्नुभयो कि है।
हजुर हजुर,
अब फेरि उहाँलाई किनभने अब जुन हाम्रो 2026 भनेको तपाईँको यो शताब्दीको चेन्ज हो, परिवर्तन हो यो है। 2026 किन शताब्दीको परिवर्तन हो भन्दाखेरि हरेक 10-10 वर्षमा यो समयहरू परिवर्तन भइरहेको हुन्छ कि।
हजुर हजुर, हो,
जस्तो 2026 भनेको 1 हो, सबैलाई जोड्नुहोस् त 10 हुन्छ है।
हो,
10 भनेको 1 हुन्छ नि, अर्को वर्ष 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ गर्दै हरेक 10-10 वर्ष भनेको 2020 के अरे 36सम्म यो समय परिवर्तन हुनेवाला छैन। यो समयमै यही समयको खिचतान यस्तै यस्तै हुन्छ। 36 पछि मात्रै अर्को परिवर्तनको आउन सक्छ है।
ए हजुर,
भने हरेक वर्ष मान्छेको जीवनमा पनि हरेक बच्चाहरूले 10-10 वर्ष उसको लाइफ स्टाइल चेन्ज भइरहेको हुन्छ है।
एकदम दशकमा केही युग चेन्ज हुने भने हो,
हजुर, केही परिवर्तन भइरहेको हुन्छ। तर यो 2026 भनेको नयाँ वर्ष हो। नयाँ वर्ष किन हो भने हुन त 2025 हामीले कटाएरै आएको हो होइन।
एकदम हो,
2026 कसरी नयाँ भयो पनि भन्नु होला फेरि। यो भनेको चाहिँ 2025 भनेको 9मा थियो हेर्नु, 5 2 7 2 9 थियो।
हजुर
9 भनेको अन्त्य थियो, जुन पुरानो कर्महरू थियो होइन, पुरानो कर्म अन्त्य भएर नयाँ कर्मको सुरुवात भएको 2026मा हेर्नु है।
हजुर हजुर, हो,
अब योबाट चाहिँ तपाईँको नयाँ क्रम अगाडि बढ्ने हो, पुरानो क्रम फर्केर आउने होइन कि होइन, नयाँ क्रम अगाडि बढ्ने हो। नयाँ क्रम अगाडि बढ्दै जाने सिलसिलामा जस्तो अहिले हामी वर्ष नम्बर 1मा छौँ, अर्को वर्ष 2मा हुन्छौँ, 3मा हुन्छौँ, त्यसै गरी नै ग्रहको प्रभाव चाहिँ यहाँ पर्दै जान्छ हेर्नु होइन। अब मैले एउटा मैले अब हाम्रो नेपालको नम्बर पनि 4 नम्बर पर्छ क्या।
ए हजुर
अनि त्यसपछि अब हाम्रो 2030मा चाहिँ हाम्रो सूचना प्रविधिमा हाम्रो देशै अलिक निकै फड्को मारिसक्छ कि 2030मा चाहिँ 30सम्ममा अब 4 वर्षमा चाहिँ हाम्रो जुन अहिले डिजिटल नेपाल भनेको छ नि, डिजिटलाइज नेपालको अनुभूति गर्न सकिन्छ त्यो टाइममा हेर्नु।
2030 भित्र भनेको अब 4 वर्षमा एकदम।
किन भन्दाखेरि तपाईँको त्यतिखेर राहु प्रभावित हुन्छ, राहुकै क्षेत्र हो यो नेपाल भन्ने देश होइन।
ए ओके।
राहु भनेको तन्त्र हो, फेरि राहु भनेको राक्षस राहु होइन फेरि होइन।
ए हजुर हजुर।
अब यहाँले कलियुगलाई नराम्रो भन्नुहुन्छ, राक्षस शनि केतु अब उहरूलाई चाहिँ नराम्रा, तमोगुणीहरूलाई चाहिँ नराम्रा भन्नुहुन्छ होइन। चारवाक दर्शनलाई चाहिँ दर्शनै होइन भन्नुहुन्छ। अब त्यस्ता खालका कुरा अलग कुरा हुन् होइन। तर तिनै दर्शनहरूको राज हो कलियुगमा हेर्नु, उनीहरूकै प्रभाव बढी हुन्छ अहिले होइन। भनेपछि यो उसकै प्रभाव रहने समय भएको हुनाले 2030मा सम्ममा चाहिँ नेपालमा सञ्जाल यस्तो राम्रो सञ्जाल भइसक्छ कि तपाईँको त्यतिखेर चाहिँ वास्तविक विकासको रूपरेखाहरू नेपालमै हेर्न देख्न सकिन्छ क्या हामीले।
भनेपछि डिजिटल क्रान्ति हुने सम्भावना बढी देख्नुहुन्छ है उसो
एकदमै मैले त्यो चाहिँ देखेको छु। डिजिटल नेपालको रूपमा अगाडि बढ्दै पनि छ होइन।
भए?
यो चाहिँ 2026मा चाहिँ यसको चाहिँ पूर्ण रूपमा हामीले देख्न सकिन्छ।
एकदम हो। अब तपाईँले भन्दै गर्दाखेरि भनेपछि यतिखेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको त्यति राम्रो शुभ सङ्केत चाहिँ देख्नु भएको छैन।
हजुर, मैले त देखेको
भनेपछि उहाँलाई पार्टीगत हिसाबले सम्हाल्न पनि अलिकति गाह्रो हुने स्थिति जस्तो देखिन्छ है।
होइन। यस्तो छ कि जब मान्छेलाई ओह्रालो लाग्छ नि होइन, अब दशा लागोस् अथवा के भयो होइन, अब कस्तो भने रहर इच्छा सबैको हुन्छ हेर्नु होइन।
एकदम
उहाँहरू राजनीति गरेका मान्छे, प्रधानमन्त्री भइसकेका मान्छे, भर्सक उहाँहरूलाई पनि एउटा कुनै इच्छा होला, लालसा होला, राजनीतिमा फेरि आउँछु, फेरि खुट्टा टेक्छु, फेरि अगाडि बढ्छु भन्ने केही त होला।
एकदम हो,
तर उहाँहरूलाई के भने मान्छेको जीवन भनेको जीवन काल हो कि, जीवन भनेको काल हो।
एकदम हो,
हेर्नु, मैले त कतिपय भन्ने गरेको छु, वास्तवमा भन्यो भने हाम्रो यो जुन जुन पीडाहरू छ नि, अनुभूति छ नि, यो अनुभूति नै जीवन हो कि।
हजुर हो,
मलाई तिर्खा लाग्दै लागेन भने मैले डराउनु पर्छ हेर्नु, मलाई भोक लाग्दै लागेन भने मैले डराउनु पर्छ, मैले आँखै देख्न छोडेँ भने मैले डराउनु पर्छ होइन।
एकदम
किन भन्दाखेरि मैले आँखा देख्दा पनि समस्या, नदेख्दा पनि समस्या, यो जुन अनुभूति छ, जुन यो जुन रियलाइजेसन भन्छ होइन, यो साधनामा यो रियलाइजेसन सकेको दिन हामी लास बन्छौँ हेर्नु है।
हजुर हो, एकदम हो,
लासमा केही रियलाइजेसन हुन्छ त हुँदैन नि, आँखा खुल्लै हुन्छ, देखिरहेको हुँदैन उसले, कान पनि हुन्छ उडेर गइरहेको हुँदैन, सुनिरहेको हुँदैन त्यसले होइन।
केही पनि हुँदैन, एकदम हो,
त्यो एउटा जब उसलाई न के टाउको दुखिया छ, न केही पीडा भएको छ होइन, न कहीँ ज्वरो आएको छ, केही पनि भएको छैन नि त उसलाई होइन।
एकदम पुरै निर्जीव निर्जीव नै हुन्छ नि।
भनेपछि अब निर्जीव नै हुन्छ। भनेपछि हामीलाई यो सबै अनुभूति भनेकै जीवन रहेछ नि त होइन।
एकदम
अनुभूति उहाँहरूले केही कुरा गरिसक्नु भयो, गरिसकेको अनुभूति अब जति हामीलाई लालसा छैन प्रधानमन्त्री हुन पाए के किन हुन्थ्यो भन्ने होइन, त्यो त उहाँहरूलाई त बढी नै होला, किनभने उहाँहरू त एकचोटि भइवरी त्यहाँको सुख सुविधा होइन, अब पैसा सैसा चलायमान यताउता वरिपरि दायाँ बायाँ जस्ता भए पनि थियो उहाँका होइन।
एकदम हजुर हो, एकदम।
भनेपछि त्यो खालको एउटा उ त इच्छा त हुनसक्छ
अब अहिले नमिलेको कुराहरू कतिपय त्यहाँ गएपछि मिलाउँछु भन्ने पनि होला होइन।
होला त्यो कुराहरू पनि होइन। अब यो कुराहरूले गर्दाखेरि केपी ओलीको समय सन्दर्भ र मैले चाहिँ एउटा ज्योतिषीय परिवेशमा भन्दाखेरि अहिले उहाँको समय होइन, उहाँको काल होइन, उहाँको काल सकिसकेको छ, उहाँको समय सकिसकेको छ होइन।
हजुर हो, एकदम हो,
अब गर्ने भनेको नयाँहरूले हो, किनभने यो शताब्दी नै नयाँ शताब्दीको सुरुवात हो, यो नयाँ शताब्दीको सुरुवात हो।
एकदम हो, चेन्ज हुँदैछ उसो भए। पक्कै पनि तपाईँले भने जस्तो नि अब यति बेला नेपालमा पनि अब हरेक 10-10 वर्षमा एक किसिमको क्रान्ति जस्तै देखिरहेछौँ हामीले होइन।
हजुर,
2052देखि लिएर यता हिसाब गर्दा 2062मा हामीले देख्यौँ, 72मा ठुलो एउटा भुइँचालोको त्यो देख्यौँ, 82मा हामीले जेनजी आन्दोलन देख्यौँ होइन।
62 72 होइन, भूकम्पै गयो हो देख्यौँ। हजुर हजुर,
पक्कै पनि 2026को सुरुवात हो। अब 36मा नयाँ तपाईँको ठुलो घटना देखिएला होइन त्यो बेला।
होइन होइन, 2036मा 36 9 हुन्छ। 9 भनेको 9ले ल्याउने परिवर्तन, अहिले 1ले ल्याउने परिवर्तन भनेको राजनीतिक परिवर्तन हेर्नु आयो होइन। 1ले ल्याउने परिवर्तन ऊर्जाको क्षेत्रमा राम्रो हुन्छ, त्यो चाहिँ हो होइन। ऊर्जाको सोर्स भन्छ नेपाल के, किन 9 नम्बर भनेको त फायर एलिमेन्ट हो नि त, ऊर्जा हो नि त होइन।
हजुर हजुर हो, एकदम
ऊर्जाको क्षेत्रमा चाहिँ नेपाल चाहिँ सोर्स हुन्छ विश्वकै लागि। 2036मा चाहिँ त्यो खालको क्रान्ति हुन्छ।
36सम्ममा।
हजुर अँ, किनभने लास्टको 3 र 6लाई जोड्नुहोस् न, 9 भएन त।
ए
9 भनेको फायर एलिमेन्ट हो, अग्नि तत्त्व हो नि त होइन।
एकदम हो,
अग्नि तत्त्व भनेको सो ऊर्जा हो होइन। नेपाल चाहिँ विश्वमै के हुन्छ, विश्वकै लागि ऊर्जा बन्न सक्छ कि
त्यस्तोसम्म हुन सक्ने देख्नुहुन्छ उसो भए सम्भावना?
होइन। मैले त हेर्नु एउटा कुरा कस्तो भने हामी अहिले अब निराश हुँदा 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 एउटा अहिले 60 वर्ष भयो हेर्नु होइन।
एकदम हो।
अहिलेसम्मको यो उमेर समूहमा धेरै परिवर्तनहरू पनि देखियो। अब राजतन्त्र देखियो होइन, लोकतन्त्र देखियो, प्रजातन्त्र देखियो, धेरैवटा तन्त्र देखियो होइन।
अब जेनजी तन्त्रमा छौँ यति बेला।
जेनजी तन्त्रमा छौँ अहिले होइन। अब अझै पनि 2-4 वर्ष अब राम्रैसँग बाँचेर बोलेर हिँडिन्छ जस्तो लाग्छ। अझै पनि हिम्मत त्यस्तो गिरिसकेको छैन मेरो पनि होइन।
एकदम
भनेपछि हामीले यो कस्तो भने यो पृथ्वी भने खास बाँच्ने जीवित प्राणीहरूको लागि हो कि।
एकदम।
अनि त्यही भएर जीवित प्राणीहरूलाई एउटा स्वतन्त्रतापूर्वक बाँच्ने पाउने अधिकार एउटा जुन प्रकृतिले नै प्रदत्त गरेको छ, यो अधिकारलाई हनन हुने गरी जुन एउटा सरकारले चाहिँ विभिन्न अब कानुनहरू बाँधेर सुकुम्बासी बनाएको छ, गरिब बनाएको छ होइन, अब बोक्सी बनाएको छ होइन, योमा हामीलाई बडा दुःख लाग्छ यो कुरा।
एकदम। हजुर हो नि। अब पक्कै पनि तपाईँको शान्तिको कुराकानी गर्दै हुनुहुन्छ होइन। अब तपाईँ आफै पनि विभिन्न किसिमका मेडिटेसनहरू गर्नुहुन्छ, विभिन्न किसिमका कुण्डलिनी जागरणहरू गर्नुहुन्छ।
हजुर हजुर।
के छ अब नयाँ सम्भावना तपाईँको चाहिँ? अब केही तपाईँको पनि योजना होला नि त अब?
ए म होइन, म यस्तो छ, म बस्ने यतै पशुपति एरियामै हो, धेरै वर्ष पनि भइसक्यो।
एकदम हो, पहिलेदेखि नै त्यही हो।
मैले खास यहाँ खोजेको चाहिँ अब तपाईँले कुरा उठाइहाल्नुभयो है, मेरो योजना चाहिँ के चाहिँ हो भने यो पशुपति विकास कोष अथवा कसैले मलाई चाहिँ ठुलो खालको हल, एउटा हल के ठुलो खालको म्युजिक सिस्टम पनि मसँगै छ। अमेरिकामा बस्ने एकजना साथीले मलाई स्पोन्सर गर्नुभएको होइन, साउन्ड सिस्टम मसँगै छ, मलाई त्यो आवश्यक छैन।
ए हजुर हजुर।
तर मलाई स्पेस चाहिँ अब 2 घन्टा 3 घन्टाको लागि एउटा छारी भएको एउटा ठाउँ उपलब्ध गराइदिएदेखि म यहाँका चाहिँ विभिन्न अब मनबाट आत्तिएर विचलित भएर हिँडिरहेका समूहहरूलाई चाहिँ सित्तैमा के, त्यो पनि मैले कुनै पैसा लिएर होइन, कमाउनको लागि पनि होइन।
एकदम। हजुर हजुर हो।
मैले चाहिँ एउटा मेडिटेसन भनेको के हो, ध्यान भनेको के हो, ध्यानबाट हाम्रो जीवनलाई कसरी चाहिँ के अरे ब्लकेज भएको कुण्डलिनीका ब्लकेज भएका ऊर्जाहरूलाई कसरी खोल्न सकिन्छ, प्राणायाम भनेको जो जति पनि मैले यो साधनाका क्रियाहरू मैले जानेको सिकेको छु नि होइन, यो कुराहरू चाहिँ मैले अरूलाई चाहिँ सेयर गर्न पाएदेखि कति लाभदायक हुन्थ्यो उहाँहरूलाई, कति शान्त हुन्थ्यो जस्तो लाग्छ कि मलाई।
हजुर हो। एकदम हो।
किनभने कतिपय पेमेन्ट गरेर देश विदेशबाट पनि मसँग जोडिएर बिहान मात्रै मैले दुई तिनवटा देशबाट कुरा गरेको थिएँ हेर्नु है।
हजुर हो। ए हजुर हजुर।
बिचरा उहाँहरू पनि अब तपाईँ हाम्रै भिडियो हेर्नु हुँदो रहेछ उहाँहरूले पनि होइन, मलाई एकदम खुसी लाग्छ कि उहाँहरूलाई जब मसँग जोडिएर उहाँहरू म ठिक भएँ भनेर उहाँहरूले रेस्पोन्स दिनुहुन्छ नि।
एकदम।
किनभने कोर्स हुन्छ, जस्तो रेकीको कोर्स हुन्छ, मैले अनलाइन गर्ने होइन, लामा फेरा हुन्छ।
एकदम हो। हजुर हो।
त्यसपछि अब उहाँहरूको चाहिँ एउटा तत्त्वको हिसाबले हेर्छु नि त मैले त, जसलाई पनि मैले इलिमेन्ट भनेको यो जुन 5 तत्त्व र 25 तत्त्वमा लगेर जोडेर मैले हेर्ने फरक अलिकति फरक छ मैले हेर्ने तरिका चाहिँ फेरि है।
एकदम हो। हजुर हो।
वैदिकबाट पनि म हेर्छु होइन, तर विशेष गरी चाहिँ म तत्त्व र कुण्डलिनीको हिसाबले मैले हेरेर हुन्छु कि।
अनि साँच्चै तपाईँले विदेशी साथीहरूको कुराकानी गर्दाखेरि मैले सम्झिहालेँ।
हजुर,
अब यहाँ नेपालमा हुँदाखेरि तपाईँहरूले वैदिक हिसाबले विभिन्न हिसाबले अब दशग्रहहरू आदि इत्यादि भयो भने चाहिँ सङ्कटा जानु, विभिन्न मन्दिर जानु, दर्शन गर्नु भनेर भनिराख्नु भएको हुन्छ। जानेर विदेशमा हुनुहुन्छ, विदेशमा बस्ने मान्छेहरूले कहाँ जाने, कसरी दर्शन गर्ने त फेरि?
एउटा कुरा के सम्झिनु भने म तपाईँको पूजा गरेर तपाईँलाई ठिक हुन्छ भन्ने मान्छे होइन, म होइन है। तपाईँलाई म पूजा गरिदिन्छु होइन, त्यही त जेसुकै विधि भन्नुहोस् होइन, तपाईँ मसँग कन्ट्याक्टमा आउनुहुन्छ भने तपाईँको म यो यो ग्रह रहेछ, दशाको रहेछ, म पूजा गरिदिन्छु, हवन गरिदिन्छु, तपाईँलाई ठिक हुन्छ भन्ने मान्छे म होइन।
तर वैदिक विधि अन्तर्गत त पर्छ नि। ए हजुर
तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ ठिक हुनुहुन्न जस्तो तपाईँलाई लाग्छ भने म तपाईँलाई मसँग लैजान्छु, कति दिन मसँग हिँडाउँछु, मानसिक रूपमा अथवा शारीरिक रूपमा तपाईँलाई मैले चाहिँ सँगै हिँडाउँछु। मैले तपाईँलाई रियलाइज हुनु पऱ्यो कि म ठिक भएको भनेर होइन।
एकदम।
मैले तपाईँलाई कहीँ लगेर चाहिँ मैले दर्शन गर्दै मैले जानु पनि सक्छु नजानु पनि सक्छु नि।
त्यही त।
कसैलाई म ल तपाईँको काममा चाहिँ दक्षिण काली गइदिएर यस्तो यस्तो गरिदिएको छ भनेर त ऊ त्यहाँ ठिक हुन्छ कि हुँदैन त मैले कसरी थाहा पाउने, थाहा हुँदैन।
एकदम।
हेर्नु, मैले डाइरेक्ट लाइभमा बसेर उहाँहरूसँग उहाँलाई चाहिँ सबै कुराहरू रियलाइजेसन गराएर रेकीको भयो, लामा फेरा भयो, हिप्नोटाइज भयो, त्यो गराएर, किनकि तपाईँ ठिक हुनुपर्ने शर्त तपाईँ ठिक हुनुको लागि म कहाँ जोडिने हो नि त होइन।
एकदम।
तपाईँ त पीडित हुनुहुन्छ मानसिक रूपमा, शारीरिक रूपमा, दुखेको दुखै होइन, केही छोड्दै छोड्दैन। कुनै कुनैमा तपाईँलाई मानौँ कोहीसँग चाहिँ अब बिछोड भयो होइन, अब डिप्रेसनको कारण पनि त्यही बिछोड हुन्छ हेर्नु, ट्रेजेडीको कारण त्यही हुन्छ हेर्नु, सबै कुराहरू। भने त्यस्तो खालको समस्या जब तपाईँ लिएर आएर मैले तपाईँको चाहिँ नि केही गरिदिन्छु अनि तपाईँलाई ठिक हुन्छ भन्ने विधा ममा लागु हुँदैन। तपाईँले के गर्नु पर्यो भने मसँग जब जोडिनुहुन्छ, मसँग जोडिएपछि मैले तपाईँलाई सँगसँगै यो गर्नु त्यो गर्नु भन्दै तपाईँमा फरकहरू हेर्दै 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 गएपछि अब तपाईँ ठिक हुनुहुन्छ होइन भनेर। अब मैले यो गफ लगाएको होइन होइन, धेरै भक्तहरू हुनुहुन्छ विदेशमा नि होइन, उहाँ ठिक पनि हुनुभएको छ, अमेरिकामा हुनुभएको छ धेरै त होइन, 10-20 जना त अमेरिकामै हुनुहुन्छ होला।
एकदम हो। एकदम
भनेपछि उहाँहरूले चाहिँ के त भन्दाखेरि मैले चाहिँ उहाँहरूलाई एउटा कोर्स लिन्छु, 1.5-2 घन्टा म उहाँहरूसँग एकदम लाइभमा हुन्छु, उहाँहरूसँग मैले चाहिँ प्रत्यक्ष कुरा हुन्छ, उहाँलाई यो गर्नु, त्यहाँ अब के के चाहिन्छ त्यो सामानहरू म जुटाउन लगाउँछु उहाँ पनि होइन, छैन भने खोजेर पनि।
एकदम।
अनि त्यो गरेपछि उहाँहरूलाई के भन्छ भने 5-7 दिनमा त गुरु अर्कै जन्म पाए जस्तो लाग्यो भन्नुहुन्छ उहाँहरूले।
हजुर हजुर।
त्यो फेरि म जान्ने म ठुलो केही होइन है, फेरि म एकदम सामान्य नै मान्छे फेरि यो अर्थमा फेरि होइन, कतिले त मलाई गाली पनि गरिरहनु भएको हुन्छ। तर कस्तो चाहिँ हुन्छ भने जस्तो इफेक्ट तपाईँले भन्नु खोज्नुभएको चाहिँ जुन हामीले जुन औरा भन्छ नि, औरा चाहिँ क्लिनिङ हुन्छ।
एकदम
औरा चाहिँ जस्तो तपाईँको अब यहीँ कोही भक्तजनहरू हुनुहुन्छ, उहाँलाई दशा नै त्यस्तो खालको लागिरहेछ। कुनै कुनै दशामा मैले पनि हारेको पनि छ हेर्नु, म सधैँ म केही होइन हेर्नु है।
एकदम सकेसम्म तपाईँले सहजीकरण र अब होइन सक्ने गर्ने त
मैले कस्तो नि कुण्डली हेर्ने बित्तिकै ठ्याक्क मृत्यु देखिन्छ कि, मृत्यु देखिन्छ।
एकदम
यो गर्नु नभन्यो, अब यहाँ अब के अरे यमराज कहाँ लगेर चाहिँ दही चिरा खुवाए पनि होइन, त्यो गरे पनि चान्स अप्सनहरू सबै गर्ने हो हेर्नु।
एकदम
तर मृत्युलाई चाहिँ रोक्न सकिँदैन, रोकिने चिजवाला होइन रहेछ मृत्यु भन्ने चाहिँ मैले पनि त्यो चाहिँ रियलाइजेसन भएछ, हुँदैन रहेछ।
एकदम धकेल्ने रोक्ने भन्ने नै हुँदैन त्यो।
मैले किनभने मैले 3-4 जनाको मैले हेरेको छु है।
एकदम
मैले चाहिँ जस्तो स्वामी पत्नी दशामा स्वामी पत्नी हुन्छ क्या, ग्रहहरूको ग्रह भइहाल्यो, ग्रह दशा भइहाल्यो, अनि के अरे विंशोत्तरी दशामा जुन दशा चलेको छ उसकै चाहिँ नि योगिनी दशामा पनि त्यही दशा चलेको छ नि, के हुन्छ भने स्वामी पत्नी दशा भन्छ कि, स्वामी पत्नी दशा चलेको बेलामा लगभग मान्छेको धेरै जस्तोको मृत्यु हुन्छ हेर्नु है।
हजुर है, त्यो कट्न गाह्रो छ उसो भए।
मृत्यु कट्न खड्गो भनेको त्यही हो होइन। किनभने उसले चाहिँ जस्तो राहु र सङ्कटा, राहु ऊ भयो के अरे ग्रह भयो, सङ्कटा भनेको योगिनी भयो, त्यो दुईटा ठ्याक्क जोडिएको समयमा चाहिँ उसलाई लगभग लगभग उसलाई मारि नै दिन्छ कि।
एकदम त्यो समयबाट कटेर बाँच्यो भने त्यो त मिराकलै भयो होइन,
भनेपछि त्यो समयमा चाहिँ हामीले कटाउन त्यही त मिराकलै भयो। अनि मैले चाहिँ त्यो हुन्छ कि कट्छ कि भनेर धेरै प्रयास गरेँ, अहिलेसम्म नो, असफल छैन, छैन।
कटेको छैन तपाईँको अनुभवमा अहिलेसम्म कटेको छैन है।
मैले चाहिँ एक दुईजना यस्तो भएको छ हेर्नु, मैले स्वामी पत्नीको दशा चलेर यसो हतार हतार मैले, मसँग कति कन्ट्याक्टमै हुनुहुन्छ धेरै जस्तो होइन, मैले यहीँनिर चाहिँ एउटा बुट्टीहरू बाँधेर उहाँलाई चाहिँ दुर्घटना एकदमै यो के जाँदा जाँदै प्लेनमै चाहिँ त्यो देखेँ, मैले भन्नु त भएन हेर्नु, तपाईँलाई यस्तो यस्तो छ, अलिकति खड्को नराम्रो छ, पूजा गर्नुपर्छ, एकदमै हतारमा हुनुहुँदो रहेछ भनेर एयरपोर्टमा बुट्टी लिएर गएर लगाएको हेर्नु। तर यहाँ उहाँ केही दुर्घटना भएन, एक वर्ष पछाडि ढाड दुख्यो भनेर घर आउनुभएछ। घरमा आएपछि उहाँ ठ्याक्क त्यो दशाकालकै भित्र भर्खरको केटा फेरि इन्जिनियरिङ गर्दै गरे मान्छे, अनि उहाँले चाहिँ ठ्याक्क घरमा आएर चाहिँ राति बेलुका सुत्यामा चाहिँ बिहान त मरिरह्यो।
ए अनि
भनेपछि यो मैले गरेर केही हुने रहेछ, मृत्युसँग चाहिँ मैले हार खाएँ भनेर मैले पनि हार खाएँ।
एकदम होइन, पक्कै पनि असम्भव कुरा हो यो, प्राकृतिकको नियम विपरीत कुरा पनि हो होइन।
हजुर एकदमै
अब सकेसम्म तपाईँको त्यस्तो थाहा पाइयो भने अब स्वेच्छाले उहाँको इच्छा पुरा गर्ने कुराहरू होइन, धेरै कुराहरू
उहाँहरूलाई स्वेच्छाले होइन। अब हामीले अब क्यान्सर लागेर पीडित भएर डाक्टरले दिए जस्तो समय नै दिन त मिल्दैन हेर्नु होइन।
मिल्दैन हो।
यो ज्योतिषी फेरि बढी नै जान्ने भएछ, यसले यामा भन्ने कुराहरू आउँछ,
अब तपाईँले भनेको यो समयदेखि यो समयसम्म तपाईँलाई एकदमै अब चाहिँ गाह्रो छ भन्न सकियो।
गाह्रो छ होइन, बस्नुहोस् होइन, हामीले भन्ने त्यही हो होइन, यो समयसम्म गाह्रो छ तपाईँलाई चाहिँ नि केही हुनसक्छ भनेर हामीले पनि के हाम्रो तर्फबाट के हुन्छ त्यो गरिदिने हो।
चेतावनी दिने काम गर्ने भयो होइन।
हजुर हजुर हजुर।
पक्कै पनि अब तपाईँको चाहिँ अब यो लगायत धेरै कुराहरू छन्। अब अलिकति मैले तपाईँको थोरै राजनीतिक पृष्ठभूमि पनि
त्यो अघि तपाईँले भन्नुभएको जस्तो एउटै प्रश्नको मैले उत्तरै दिनु भएको छैन।
भन्नुहोस् न।
यो जस्तो पशुपति विकास कोष अथवा पशुपतिमा यदि कोही सङ्घ संस्थाहरू पनि हुनुहुन्छ भने मलाई 3 घन्टा जति चाहिँ ठुलो कहीँ हल छ भने मैले त्यो हल पाउन पाएँ भनेदेखि मैले त्यहाँ चाहिँ नि पनि मेरो पैसा कमाउने केही उद्देश्य छैन, मलाई पैसा कमाउनु नै छैन।
हजुर हजुर एकदम हो,
अब जोगी भावमा एउटा भइसकेपछि होइन, मलाई किन खान पाइरहेकै छु, लाउन पुगिरहेकै छ होइन, मलाई खासै त्यस्तो इच्छा पनि छैन।
एकदम हजुर हो,
त्यो भएर बरु मैले एउटा मेडिटेसनको एउटा फर्म चाहिँ के हो त, मेडिटेसन आफ्नो जीवनलाई कसरी सफल बनाउन सकिन्छ होइन, जस्तो आफ्नो दिनचर्यालाई कसरी सुधार गर्न सकिन्छ होइन भन्ने कुराहरूको मैले त्यहाँ चाहिँ ज्ञान दिन पाउँथेँ, केही न केही प्रवचन दिन पाउँथेँ भन्ने आश चाहिँ लागेको छ, तर अहिलेसम्म पाएको छैन है।
एकदम हो, पक्कै पनि हो,
अहिलेसम्म यदि कसैसँग उपलब्ध गराउनुहुन्छ भने मलाई चाहिँ उपलब्ध गराउनु भयो भने जस्तो चाहिँ लाग्छ।
एकदम होइन, पक्कै हजुर हजुर पक्कै पनि अब अम्बिका गुरुलाई अब जानकारी गराएर होइन, यहाँ आसपास कोही हुनुहुन्छ भने उहाँले महत्त्वपूर्ण एकदम एकदम कुनै युटिलाइज नभएको भवन होइन अथवा चाहिँ त्यसलाई गर्न पक्कै पनि सकियो।
हजुर, मलाई 3 घन्टा मात्रै, बिहानको समय 3 घन्टा भयो हुन्छ फेरि अब। हजुर, किनभने मैले भाडा तिरेर ठुल्ठुलो ठाउँ लिनलाई म नलिने हेर्नु होइन, किनभने मलाई आर्थिक भार पर्छ।
एकदम त्यही त
मलाई आर्थिक भार परेपछि मैले अब भक्तजनसँग चेप्नुपर्छ, उठाउनु पर्छ,
उठाउनु पर्यो, फेरि अम्बिका गुरुले पनि धन्दा सुरुवात गरेछ भन्ने कुराहरू होला।
धन्दा सुरुवात गरेर भन्ने हुन्छ नि त। त्यही भएर बरु चौरी नै भए पनि होइन, त्यस्तो खालको ठाउँ पायो भने मलाई एकदम खुसी हुन्छ जस्तो लाग्छ मलाई, किनभने आफ्नो कुराहरू सेयर गर्नु पाएँ।
एकदम सही कुरा हो, किनभने अब बर्खा आउँदैछ, पानी पर्ने कुराहरू होला होइन, भवन भयो भने सजिलो, नभए त बाहिरै पनि अब आनन्द हुन्छ होइन।
हो नि, हो, म आनन्द हुन्छु हो नि।
पक्कै पनि अब चाहिँ त्यो एउटा गर्न सकिन्छ।
हजुर
अब कसैले चाहनुभयो भने फेरि तपाईँलाई फोन नम्बर पनि सोध्ने होला, फोन नम्बर पनि भनिदिनुहोस्।
हजुर, मेरो मोबाइल नम्बर 9841339246 हो। अब यसमा चाहिँ यहाँहरूले वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ। अब यहाँहरूलाई कुनै म प्रति केही बुझ्नु छ अथवा आफ्नो जन्म कुण्डली सम्बन्धी केहीहरू बुझ्नु छ होइन भनेदेखि, अनि त्यसपछि अब रेकी हिलिङ भयो, लामा फेरा होइन, मैले धेरै कुराहरू गराउँछु, जे समस्यामा हुनुहुन्छ त्यही कुराहरूलाई अब कोही कोही मान्छे साधना गर्न आउनुहुन्छ हेर्नु, लक्ष्मी साधना, कुबेर साधना होइन, कर्ण पिचासिनी साधना, साधना पनि गराउँछु मैले होइन।
एकदम हजुर हो, एकदम। ए
अघोर साधना, हामी त साधना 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 हिँडिरहेको हुन्छ है।
एकदम हो।
अब कोही चाहिँ अब भनौँ न दीक्षा, अब दीक्षा दिने पनि क्रियाहरू हुन्छ। मैले दीक्षा
लामा फेरा के हो अलिकति भन्नुहोस् न गुरु, यो के हो खास?
लामा फेरा भनेको चाहिँ तन्त्र, यन्त्र र मन्त्र तिनवटा चिजलाई खेलाएर लैजाने चिज हो कि। यो के अरे भन्छ, यो स्पिरिचुअल शक्तिलाई आर्जन गर्ने कुरा हो होइन। यसमा चाहिँ तपाईँको तन्त्र भनेको पहिला त शरीरकै विज्ञान बुझ्नुपर्छ कुण्डलिनी मार्फत होइन, कुण्डलिनी जागरणको कुराहरू अनि आउँछ त्यसमा।
एकदम हो।
अनि अर्को चाहिँ के हुन्छ भने यन्त्र हुन्छ, 14-15वटा यन्त्र हुन्छ, जुन यन्त्रहरू चाहिँ जस्तो तपाईँको वायुमा पनि हामीले धेरै कुराहरू देख्न सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ कि है। वायुलाई जस्तो पञ्चतत्त्वलाई कन्ट्रोल गर्ने कुराहरू हुन्छ कि यसमा। जब तपाईँले पञ्चतत्त्वमा हाबी पाउनुहुन्छ, तपाईँ त एउटा लेयरमा तपाईँको मानसिक रूपमा शारीरिक रूपमा तपाईँले प्रयास गर्दै प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँ उड्न सक्नुहुन्छ हावामा, पानीमा डुब्नुहुन्न तपाईँ। त्यस्ता खालको क्रियाहरू पर्छ उसमा के अरे हाम्रो लामा फेरामा होइन, त्यस्तोसम्म हुन्छ।
त्यस्तोसम्म हुन्छ? यो त प्रकृतिको सिद्धान्त विपरीत कुराहरू पनि आयो त।
तर त्यो होइन, यस्तो के तपाईँको कस्तो हुन्छ भने नि, एउटा कुरा हामीलाई मान्न गाह्रो कि तपाईँलाई के सानो दुःख पऱ्यो भने तपाईँ आत्तिएर रोएर कराएर हिँड्न थाल्नुहुन्छ हेर्नु होइन। तर जब तपाईँले यो हात आगोमा हाल्नुहोस् है, अनि आगोमा हाल्दाखेरि आगोले त आगोको धर्म के हो, पोल्छ हेर्नु।
पोल्ने नै हो,
त्यो पोल्दाखेरि तपाईँले प्रेममा, त्यसलाई प्रेममा जब लिनुहुन्छ नि, तपाईँलाई प्रेम लाग्न थाल्यो भने त्यो आगोले पोल्दैन कि अब त्यस्तोसम्म हुन्छ।
त्यस्तोसम्म हुन्छ है।
तपाईँले पोल्न त उसले पोल्ने काम पोलिरहेको छ, तर जब तपाईँले पोल्ने कुरालाई चाहिँ जब त्यसलाई प्रेमपूर्वक तपाईँको दृष्टिले तपाईँको दृष्टि परिवर्तन भएर तपाईँले आनन्द स्वीकार गर्न सक्नुभयो भने त्यो अग्निले नि तपाईँलाई पोल्दैन कि, त्यसको इफेक्टै हुँदैन।
स्वीकार गर्यो भने
जब यसको इफेक्ट तपाईँमा पर्दैन भनेपछि उसले तपाईँलाई चाहिँ के गर्छ होइन,
भनेपछि इनर्जी, त्यो लेभलको इनर्जीहरू पनि हुन्छ है उसो भए।
त्यो लेभलको इनर्जी आउन सक्छ। तब अर्को कुरा के हुन्छ भने अधोगति र ऊर्ध्वगति भन्ने हुन्छ। कुण्डलिनीले जहिले पनि तपाईँलाई ऊर्ध्वगतिमा लगिरहेको हुन्छ, कुण्डलिनी साधनाले होइन। अधोगति त कर्महरू छँदैछ, खायो, दिशा गर्यो, टोइलेट गयो, त्यही त हो होइन। अधोगति भनेको त त्यही हो। हेर्नु अब हामीले अब समय बित्दै गइरहेको हुन्छ, कपाल फुलिरहेको हुन्छ होइन, मान्छेको दाँत फुलिरहेको हुन्छ, सबै कुरा भइरहेको हुन्छ होइन।
एकदम
अब मान्छेहरूको समयले के गर्छ त भन्दाखेरि हरेक प्रकृतिका हरेक तत्त्वले आफ्नो आफ्नो काम गरिरहेको हुन्छ हेर्नु।
एकदम
तर जब तपाईँ तत्त्वलाई बुझेर तत्त्वबाट माथि उठेपछि तपाईँले कमलको फुल बन्नुहुन्छ हेर्नु होइन। कमलको फुलको जरा कहाँ हुन्छ, हिलोमा हुन्छ हेर्नु।
हिलोमा हो,
त्यसपछि उसको जुन माथि हुन्छ त्यो त सबैभन्दा सुन्दर फुल हुन्छ माथि हेर्नु, कमलको फुल भनेपछि होइन।
एकदम
मैले हो त्यो साधनाले तपाईँलाई चाहिँ तपाईँ जस्तोमा हुनुहोस् अर्थ राख्दैन, तपाईँ उठ्नुहोस् तपाईँले चाहनुभएको, किनभने मान्छेको जीवन भनेको पटक पटक पाइरहने चिज होइन कि, यो भनेको चाहिँ एउटा अमूल्य हो यो भनेको होइन।
पक्कै पनि एकदम
भने तपाईँले अब मान्छेले भन्छ नि इच्छा, अब हामीले त अब इच्छाहरू त्यो सबै कुराहरू मार्नु पनि पर्छ कतिपय कुराहरू फेरि होइन। हाम्रो शरीरभित्रै हुन्छ, भोक हुन्छ, हेर्ने इच्छा, जे जे इच्छाहरू चाहिँ जम धेरै कुराहरू हुन्छ।
एकदम।
यो कुराहरूलाई चाहिँ हामीले नियन्त्रण गर्ने, अब गीतामा भगवान् कृष्णले भनेकै छ नि होइन। अब महाभारतकै कथाहरू हेर्ने भने कति छन् कति छन् हेर्नु होइन। बर्बरिकको चाहिँ अब शक्तिशाली त त्यो चाहिँ एउटा ऊ मात्रै रुखमा राखेर चाहिँ भन्दाखेरि अन्तिममा कसले चाहिँ प्रहार गरेको थियो भन्दाखेरि त्यो अरू त सबै पात्र हुन् हेर्नु। हामीलाई चलाउने पात्रलाई हामीले चाहिँ बुझ्न सकेन भने हामीले दुःख पाउने हो नि त। अघि मैले पहिला पहिला पनि भनिरहेको छु नि, मान्छेको जीवनमा जस्तो कति अस्ति मैले हो क्या अरे एउटा इन्टरभ्यू दिँदाखेरि भविष्य भन्ने हुँदैन भनेको थिएँ अस्ति एउटा होइन कि।
ए हजुर हो, भन्नुभएको थियो।
अब मान्छेले गर्दा हामी कहाँ धेरै आउनुहुन्छ भविष्य हेर्न आउनुहुन्छ, भविष्य भन्ने खास हुँदैन। म अहिले पनि म तपाईँलाई भनिदिन्छु, म आफै ज्योतिष हो होइन। भविष्य भन्ने कुरो थाहा छैन, तपाईँ उता फर्किनुहुन्छ कि एकछिनपछि उता कता फर्किनुहुन्छ थाहा छैन। तर भविष्य एउटा आकलन, यो प्रेडिक्सन भन्छ कि, प्रेडिक्सन भनेको त अनुमानित लगाउन सकिने अनुमान मात्रै हो, त्यो ठ्याक्कै त्यही नहुन पनि सक्छ होइन।
एकदम
तर कति होइन, कति पर्सेन्ट मिलाउने भन्दा पनि तपाईँको कस्तो भने तपाईँको ग्रह अनुकूल सबै कुराहरू हुँदै गयो भने त्यो हुन सक्ला कि भनेर एउटा आकलन गर्ने कुरा मात्रै हो कि, ग्यारेन्टी दिने कुरा होइन कि 100% भन्ने कुरा हुन्न कि यसमा।
कति पर्सेन्ट मिलाउने भन्ने कुराहरू होला। एकदम
भनेपछि तपाईँको अब हामीले कर्णपिशाचिनी भन्ने एउटा साधना गराउँछौँ क्या, त्यो चाहिँ कस्तो हुन्छ भने यहाँ तपाईँले देख्नुहुन्न होइन, मैले पनि देख्थेँ, मैले पनि देख्दिनँ, तर मैले उसको आवाज एउटा कानबाट आइरहेको हुन्छ क्या। मैले तपाईँको बारेमा चाहिँ हाम्रो सरको बारेमा केही भनिदिनुहोस् न भनेर मैले उहाँलाई सोधेँ भने तपाईँको भूतकालमा के के बित्यो सबै उसले मेरो कानबाट भनिदिरहेको हुन्छ कि उसले सेकेन्ड पर्सनबाट मैले कानमा मलाई आइरहेको हुन्छ तपाईँको बारेमा, अनि मैले तपाईँलाई मेरो मार्फत उसले भनेको कुरा मैले तपाईँलाई भन्ने हो।
सेकेन्ड पर्सनबाट भनिदिने।
कर्ण पिशाचिनीको साधना भनेको त्यो हो नि 16 दिनको साधना हुन्छ हेर्नु। हामीले पहिला पनि कुरा गरेको थियौँ मलाई होइन, 16 दिनको साधना हुन्छ।
ए
अब त्यो साधना गर्नेले पनि उसले पनि यसको तपाईँको बारेमा भविष्य उसले पनि भन्दैन, किन उसलाई पनि थाहा छैन कि होइन। कर्ण पिशाचिनीलाई त थाहा छैन भनेपछि हामी मान्छेलाई त के को थाहा हुन्छ।
एकदम
अरूले त तपाईँको एउटा अनुमान लगाएर यस्तो हुन्छ, जस्तो मैले हामीलाई कतिपय मलाई पनि सोधिरहनु भएको हुन्छ फलानु नेताको बारेमा होइन, कलाकारको बारेमा सोधिरहनु भएको इच्छा हुन्छ।
एकदम जसलाई पनि जान्ने इच्छा हुन्छ नि होइन भविष्यको विषयमा चाहिँ।
तर भविष्य भनेको तपाईँले भविष्य भनेको खास भोलिको दिनलाई तपाईँले भविष्य मान्ने हो कि, हिजोको दिन भूतकाल, आजको दिन तपाईँ जीवित भएको दिन होइन, हिजोको दिन भने तपाईँ जीवित हुनुहुन्थ्यो, भोलिको दिनलाई तपाईँले गर्ने हो।
एकदम।
भोलिको दिनलाई तपाईँले ठिक ठाउँमा चल्न जान्नुभयो, सिक्नुभयो भने होइन, तपाईँको पुरै जति बाँच्नुहुन्छ त्यति दिनजेल तपाईँको लागि सधैँभरि फ्रुटफुल डे हुन्छ कि, एकदम राम्रो दिन हुन्छ कि।
एकदम हो,
तर भोलिकै दिनको लागिमा चाहिँ तपाईँ आत्तिरहनु भएको छ, भोलिकै दिन तरकारी के खानु थाहा छैन, भोलिकै दिन खाना के खानु थाहा छैन, भोलिकै दिन पानी परेर म बर्बाद हुन्छु भनेर थाहा छैन भनेपछि भोलिको दिनको चिन्ताले आज चिन्तित हुनुपर्ने कुनै आवश्यकता छैन होइन।
एकदम हो, एकदम हो।
सबैलाई यही ऊर्जा मैले यही तरिका सिकाउने होइन, यस्तै खालको योग साधनाहरू सिकाउने भनेर नै
भनेको वर्तमानमा बाँच्ने अथवा लिभ now होइन, अहिले
वर्तमानमा, किनभने स्टप तपाईँको अहिले यहाँ के हुन्छ एकछिन पछाडि 10 सेकेन्ड पछि 1 सेकेन्ड पछाडि के हुन्छ थाहा छैन कि होइन।
त्यही त हो।
हामीले त कस्ता कस्ता घटना देखेका छौँ हेर्नु, मान्छे भाषण गरिरहेको मान्छे भुक्लुको ढलेर पुग्लुको त्यहीँ मरेको देखेका छौँ होइन, भर्याङबाट झर्दा झर्दैको मान्छे मरेको छ।
धेरै छन्, धेरै हो।
भनेपछि भविष्यको चिन्ता भन्दा पनि अहिले हामीले भइरहेको कुरालाई सकेसम्म राम्रो बनाउने, हामीले अहिले चलिरहेको जस्तो हामीले यो त काल भनेको त तिनवटा काल त एकदमै राम्रोसँग पढ्नुपर्छ कुण्डलिनी साधनामा कि, पास्ट, प्रेजेन्ट र फ्युचर होइन।
हजुर,
पास्ट भनेको जो भूत भन्छौँ नि हामी, भूत भनेको बितिसकेको भूतकाल भन्छौँ नि होइन। किन भूतकाल भने त बितिसकेको समयलाई भने तपाईँको जीवनमा पटक पटक आएर तपाईँलाई कोतारिरहन्छ कि भूतकालले होइन, तपाईँलाई पहिला के दर्शाइराख्ने तपाईँलाई होइन, पहिला खै के देखाएको थियो त्यो यस्तो देखेको होइन, तपाईँले गरेको कर्म पनि सबै त्यहाँ गएर जोडिन्छ फेरि भूत बनेर होइन, यस्तो फलानालाई यस्तो गरेको थिएँ, ढिस्कानालाई यस्तो गरेको थिएँ,
एकदम तर्साइराख्ने। एकदम हो। डर पैदा गर्ने भनेको त नकारात्मक चिज फेरि हुन्छ कि भन्ने त्यो हिसाबले डर।
अरू पर्दै पर्दैन। तपाईँले एउटा पसलेको बाँकी खानु भएको थियो उदाहरणको लागि है, बाँकी तिर्नु थियो तपाईँले, मान्नु ल 2000 रुपियाँ तिर्नु बाँकी थियो, अनि अब तपाईँलाई धेरै वर्ष भयो, अब तपाईँले तिर्ने अनुकूल अब तिर्नु जानु भएन त्यहाँ, तपाईँलाई त्यो पसलमा जुन भूत लिएर खाइसक्नु भयो नि त, भूत हो नि त, त्यो त भूतकाल हो नि त होइन।
त्यही त,
अब तपाईँलाई त्यो वर्तमान कालमा नि भूतकालले के हुन्छ तर्साइरहेको हुन्छ, यसले देख्ने हो कि भेट्ने हो कि समाउने हो कि आउने हो कि झ्यास कुटिहाल्ने हो कि होइन, तपाईँलाई त्यही भूत हो, भूत भनेको त्यही हो कि होइन।
एकदम हो। कुटिहाल्ने हो कि होइन, हो नि।
वर्तमान काल भनेको तपाईँ वर्तमान काललाई यदि राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले सत्यलाई सत्यको नजरले हेर्न सक्नुपर्छ, गलतलाई गलत भन्न सक्नुपर्छ। अहिले राजनीति बिग्रेको पनि त्यही भएर हो नि त। राजनीतिमा के ट्रेन गराइन्छ भनेदेखि हाम्रो पार्टीले भनेका कुरा सबै सत्य मान्नुपर्छ सबैले होइन, उनीहरूले त्यो तालिमै त्यही दिन्छन् क्या।
एकदम हजुर हो,
अब उसले गलत, उसले बाङ्गो भन्यो भने बाङ्गै भनिदिनु पर्ने होइन, उसले सिधा सिधा भन्नै नपाउने, सिधा भन्ने गलत, पार्टी कारवाही हुने होइन।
एकदम। सिधा भन्नेलाई पार्टी कारबाही हुन्छ।
अहिले देख्नुभयो नि हिजो रासपाकै हो क्या अरे उहाँ तराईमा चाहिँ त्यो बाह्रमा त्यत्रो भाँड भैलो भएको, त्यो किन भन्दाखेरि अब त्यहाँ त मान्छेहरूलाई अब पार्टीले एउटा नीति लिएर गयो, त्यहाँको मान्छे त कार्यकर्ता त मान्न तयार छैन नि।
बाह्रमा हो, हजुर हो, त्यही त,
उनीहरूलाई चाहिँ उनीहरूले जे सही, उनीहरूले जे गरिरहेछन् उनीहरूलाई सही भनेर जय जय रासपा भनिदिनु पर्ने होला, तर त्यो कुरा त त्यहाँका स्थानीयले त त्यो कुरा मान्दैन नि होइन। भनेपछि उनीहरूले खोजेको भनेको त विकास हो, परिवर्तन हो होइन। भनेपछि अब कुनै कुनै पार्टीको चाहिँ नि एजेन्डा होइन नि त उनीहरूले खोजेको त होइन।
त्यही त हो,
अब जनताले त्यही पार्टीको एजेन्डा मान्दा मान्दा हामीलाई चाहिँ पार्टीले चाहिँ खतम बनायो भनेर मान्छे स्वतन्त्र हुन खोजेका हुन् होइन।
हजुर हो,
नभएदेखि मेयरमा यताको स्वतन्त्रले जित्थ्यो होइन, धरानमा र यहाँ चाहिँ स्वतन्त्रले जित्यो होइन त, पश्चिममा पनि किन स्वतन्त्रले जित्यो?
त्यही त नि हो, एकदम हो। प्रधानमन्त्री नै एक किसिमको स्वतन्त्रको व्हिपले नै जितेको भन्न मिल्छ हो।
जित्यो मिल्छ भनेपछि भने किन स्वतन्त्र खोज्यो त भनेपछि एउटा कुनै यो पार्टीले आफ्नो चाहिँ यो नियमहरू बनाएर ऊहरू लाद्ने, मान्छेलाई चाहिँ फ्री भएर बाँच्नु पर्ने एकदम।
त्यो जनताको लागि सत्य साबित भएन।
अनि भनेपछि मान्छेले प्रेजेन्ट कन्टिन्युसलाई यदि रमाइलोसँग राम्रोसँग भनौँ न सजिलोसँग बाँच्नु छ भने कालोलाई कालै देख्नुपर्छ, सेतोलाई सेतै देख्नुपर्छ।
एकदम।
यदि तपाईँले सेतोलाई कालो आज भनिदिनु भयो भने भोलि त्यही भूत बनेर तपाईँलाई कालोले तर्साउन थाल्छ होइन। त्यही भएर तपाईँ आजको दिन अहिलेको समयलाई राम्रो बनाएर अगाडि चल्ने प्र्याक्टिस गर्नुभयो भने तपाईँको जीवनमा जति बाँच्नुहुन्छ खुसी साथ बाँच्न सक्नुहुन्छ।
अब तपाईँको अहिले भर्खर मात्रै म विभिन्न किसिमको अब मान्छे हो, तनावमा हुन्छ, विभिन्न काम होला, पारिवारिक समस्या होला, देशको समस्या होला, हरेक समस्या होला। अब वर्तमानमा बाँच्ने उपाय के हो त?
होइन। वर्तमानमा बाँच्ने भनेको चाहिँ कस्तो भने छल ढाँट, छल कपट होइन, लोभ लालच मोह ईर्ष्या यो सबै त्याग्नुपर्छ। किनभने वर्तमान कालमा कसैलाई चाहिँ हिजो अस्ति कोही चित्त बुझेन, कसैले मैले लगाएको रङ मन नपर्ने रङ लगाएको छ भने आँखा यसरी तर्ने होइन, उसले चाहिँ नि मुन्द्रा सुन्द्रा लगाएको छ भने कुटुङ्ला चाहिँ गर्ने होइन, अब अलिकति खाएर हल्लिँदै गएर ए मलाई जड्या भन्ने होइन, उसको कर्म उसले गरिरहेछ त म किन डिस्टर्ब हुनु भने ऊ त मजा लिइरहेछ रक्सी खाएर कि होइन, ऊ त रक्सी खाएर आनन्द मस्ती भएर हल्लिएर हिँडिरहेछ, टेन्सन म भइरहेको छु हेर्नु होइन, यसले किन खायो होइन, खाएर मस्ती लिने ऊ।
एकदम। एकदम। एकदम हो। यसले किन खायो अब होइन?
वर्तमान काल त मैले मेरो बिगारिरहेको छु, तर मलाई थाहा पाइरहेको हुन्न कि मैले बिगारिरहेको छु भनेर कि, किनभने उसले त मजा लिइरहेको छ, जे गर्दा उसलाई आनन्द आइरहेको छ त्यही गरिरहेको छ उसले।
एकदम हजुर हो, गरिरहेछन् हो,
भोलि उसको वर्तमानलाई हामीले तपाईँले गएर परिवर्तन गर्न सक्नुहुन्छ भने बरु उसलाई सम्झाएर केही गराएर हामीले ट्रिटमेन्ट गराउने भनेको त्यसरी नै हेर्नु होइन। उसलाई रक्सी रक्सी भने यस्तो चिज हेर्नु, रक्सी खानु हुँदैन, त्यो सबैले खानु हुन्छ रक्सी, तर रक्सीले जब खान थाल्छ नि अनि चाहिँ ऊ गयो कि होइन।
एकदम एकदम हो।
अब रक्सीले चाहिँ उसले खान थालेपछि ऊ त गयो हेर्नु
अब यो परिवर्तन गर्न नसक्ने कुरालाई के गर्ने त? अब मानौ तपाईँको ल घरमा अब चाहिँ अब पारिवारिक रूपमा तपाईँको तनाव छ, उसलाई सुधार्नै सकिँदैन, असम्भव देख्नुहुन्छ।
होइन। त्यो त अब विभिन्न रिह्याब सेन्टरहरू के का लागि त, फेरि रिह्याब सेन्टर बन्द होला नि यस्तो भन्दै गर्दा होइन। तर पनि कस्तो भने एउटा कुरा चाहिँ कस्तो भने वास्तवमा हामीले बच्चा बच्ची केटाकेटीलाई कस्तो संस्कारमा हुर्काउँछौँ भन्ने एउटा कुरा भयो होइन। अर्को कुरा चाहिँ अब बच्चा बच्चीले पनि थाहा पाएर अथवा साथीभाइको साथी सङ्गतले गर्दाखेरि उनीहरू चाहिँ कुलतमा फस्दिन्छन् कि, जस्तो कि गाँजा खानु होइन, उसै कुलतमै फस्नु होइन। अब त्यसले चाहिँ के गरिदिन्छ भने भोलि उनीहरू काम त गरेर आउँदैन हेर्नु, अनि चोरी गर्न थाल्छन्, त्यसपछि अरूको लुटपाट गर्न थाल्छन्, त्यस्तो कुरामा संलग्न हुन्छन्।
एकदम
अनि त्यसले गर्दाखेरि यो त समाजै बिगार्ने कुराहरू आउँछ यस्तोमा होइन।
एकदम
तर यस्तो कुराहरूलाईमा चाहिँ के हुन्छ भने तपाईँको एउटा त कस्तो भने मोटिभेसन भन्छ कि एउटा होइन, एउटा चाहिँ अब कस्तो भने मान्छेहरूको जीवनकालमा सबभन्दा बढी पीडित भनेको वास्तुको कारणले हुन्छ मान्छेहरू। अब तपाईँ मान्नु नमान्नु होइन, वास्तु भनेको तपाईँ कस्तो ठाउँमा बस्नुभएको हो, कतापट्टि धारा भएको ठाउँमा गाउँमा तपाईँ हुर्किनु भएको हो, कतापट्टि फर्केको घरमा तपाईँ जन्मिनु भएको हो, कस्तो धुरी भएको घरमा गर्नुभएको हो होइन, त्यहाँनिर के थियो भन्ने कुरामा ठुलो भूमिका हुन्छ यो चाहिँ है।
कसरी? एकदम
यो चाहिँ किनभने उसको वासस्थान भनेको चराको त कुन गुणमा यो चाहिँ भएको थियो भन्नेमा फरक पर्छ हेर्नु होइन। चराचुरुङ्गी हुन्छ नि जुन वनस्पति यिनीहरू कस्तो ठाउँमा, जस्तो यो वनस्पति पनि कस्तो ठाउँमा हुर्किया भन्ने कुरा फरक पर्छ हेर्नु होइन।
एकदम
अब यो चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको हरेक ठाउँको आफ्नै आफ्नै विशेषता हुन्छ।
विशेषता हुन्छ।
पृथ्वी नै एउटा गोलो डल्लो हो नि त पृथ्वी भने त होइन। त्यो डल्लोमा त एउटा अब हरेक, अब यहाँ त अब के छ 73% पानी छ पृथ्वीमा हेर्नु, हाम्रो शरीरमा पनि 73% पानी नै छ होइन। 12% पृथ्वी छ, हाम्रो शरीरमा पनि हड्डी खुड्डी सबै गर्ने जम्मा 12% मात्रै छ होइन। जलतत्व भनेको अब हामीले यो त कुण्डलिनीकै पुरै ब्रिफ गर्नुपर्ने हुन्छ होइन। अर्को बरु कुनै दिन गरौँला, बडा मजा आउँछ कुण्डलिनीको कुरा गर्दा नि, किनभने तपाईँको एउटा कस्तो भने एउटा बडा गजबको कुरा के छ भने कुण्डलिनी तन्त्र तपाईँले बुझ्नुहुन्छ भने पानी माथि बग्दैन थाहा छ नि है, तर माथिबाटै पानी पर्ने नि आकाशबाट होइन।
एकदम एकदम
भनेपछि तलको पानी माथि कहाँ कसरी गयो त भन्ने कुरा चाहिँ जब बाफ बनेर माथि कसरी लाने त, तपाईँको शरीरमा तपाईँले पनि त्यो बाफ बनेर आफूले चाहिँ माथि त्यो तत्त्वलाई लगेर फेरि आफ्नो त्यहाँबाट माथिबाट वर्षा गराएर तपाईँको शरीरबाटै हिरा मोती निकाल्न सक्ने त तपाईँमा पावर हुन्छ नि त।
त्यो सम्मको लेभलको पावर हुन्छ।
त्योसम्मको लेभल शक्ति त दिएको छ नि प्रकृतिले, तर हामीले बुझेको छैन गर्नु।
एकदम
हामीलाई सानो सानो कुराहरूले पीडित बनाउँछ, पीडित गरेर आउँछ, अर्काको होइन, अरूको प्रगति देखेर ईर्ष्या गरेर आउँछन्, जलन गरेर आउँछन्, अर्को गाडी चढ्यो रे होइन, मलाई सो भनिरहेको हुन्छ मान्छेले, ओहो अम्बिका गुरु के हो केही छैन होइन।
हामी त घाँस बाँस कपासमै अल्झिरहेको छ नि गुरु। एकदम त्यही त।
तर म केही जब अर्को कुरा मैले यो सबै धेरै कुरा गऱ्यौँ कि हामीले सबभन्दा कुरा मैले हेरेको चाहिँ एउटा चाहिँ बिलिफ सिस्टम हेर्नु होइन। बिलिफ सिस्टममा बाँच्नु हुँदैन। बिलिफ सिस्टममा बाँच्नु भनेको दासत्वलाई स्वीकार गर्नु हो, नम्बर 1 है।
एकदम
अर्को चाहिँ शून्यतामा खुसी हुन सक्नुपर्छ। शून्यता भनेको मसँग मोबाइल छैन तर म एकदम खुसी हुनु पर्यो, मसँग साधन छैन म खुसीसँग बाँच्न सक्नु पर्यो, मसँग लाउने लुगा छैन म खुसीसँग बाँच्न सक्नु पर्यो, मसँग केही नहुँदा पनि जब खुसीसँग बाँच्न सक्ने हुन्छु नि, अनि हुँदा त आनन्द भइहाल्छ क्या है।
एकदम एकदम
नहुँदाखेरि जब तपाईँले खुसीसँग बाँच्न बानी तपाईँले बनाउनु भयो भने हुँदा त भइहाल्यो त, सबै भइहाल्यो त।
केही पाउँदा त अभियसली खुसी भइहाल्छ। पक्कै पनि एकदमै महत्त्वपूर्ण संवाद राखिदिनु भयो होइन। अब चाहिँ यो व्यवहारिक जीवनमा हामीले लागू गर्न सक्यौँ भने धेरै फाइदा लिन सक्छौँ।
हजुर हजुर,
महत्त्वपूर्ण संवाद गर्नुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् नमन सबैमा, हस् नमस्कार।